विशेष त सरकार तहबाट चाहिँ यसको नियन्त्रणका लागि विभिन्न ऐनहरू, नियमहरू, नियमावली जारी गरेको नै छ। यसका निम्ति सबैभन्दा प्रथम त जनतामा जो चाहिँ वैदेशिक रोजगारको गन्तव्य आधार मानेर, जीविकोपार्जनको आधार मानेर वैदेशिक रोजगार गइराख्नु भएको छ, उहाँहरूले चाहिँ कम्तीमा पनि जनचेतनामूलक कार्यक्रमहरू, अन्य कानुनी परामर्शहरू र उहाँलाई पर्न गएको पीडालाई चाहिँ न्यूनीकरण गर्न, भवितव्य घट्ने घटनाहरूलाई न्यूनीकरण गर्नका लागि कम्तीमा पनि उहाँहरूलाई चाहिँ कानुनी शिक्षाको आवश्यकता पर्छ जस्तो लाग्छ। म एउटा कानुनी क्षेत्रको व्यक्ति भएको कारणले।
नबुझेर अर्काको लह लह लागेर विदेश गएर नि दुःख भएको हो क्या। तर जानी जानी पहिलाको जस्तो कसले फसायो भन्ने भन्दा पनि अहिले आफ्नै ज्ञानको अभाव, ज्ञान छ तर त्यो ज्ञानको सदुपयोग नगरेर अर्काको लह लहलाई मान्छे बेचबिखन परे हो क्या। कानुन त उता पनि विदेशमा पनि यहाँभन्दा स्ट्रङ कानुन छ होइन। दुःख दिने पनि महिलामाथि हुने हिंसाको बारेमा अझै भनौँ न, हिंसा भनेको महिलामाथि नै छ क्या, केटा मान्छे त बेचबिखनमा पनि त्यसरी पर्दैन। त्यसले गर्दा अब नेपालमा झन् कडाइ छ होइन, राम्रैको, तर पनि त्यसको के सदुपयोग हुने काम गरेको काहीँ के हो भने यिनीहरू आफै अवेरनेस हुँदा हुँदै पनि त्यसलाई नेग्लेक्ट गरेर नै यिनीहरू बेचबिखन परेको जस्तो लाग्छ क्या मलाई चाहिँ। कानुन नभएको होइन, रेगुलेसन बढी नभए होइन, मोनिटरिङ गर्ने नभए होइन। अब यहाँ कानुन हुँदा हुँदै पनि तपाईँ कहाँ दिल्ली गएर छिर्छ क्या, नेपालको एयरपोर्टमा गए भइहाल्यो नि, अनि यिनीहरू छलेर आफै जान्छ क्या, अनि उहाँ गएर दुःख पाएको मात्र हो यिनीहरूले। पहिले आफू अवेरनेस हुनु पऱ्यो, जानेबुझ सबै छन्, मिडिया छ, तपाईँको सामाजिक सञ्जाल छ, त्यो त अप्ठ्यारो केही पनि छैन नि। तर अहिलेको बेला स्वयं आफै नै जिम्मेवार बढी हुनुपर्छ भन्ने मेरो भनाइ छ।
पहिले जाने मान्छे चाहिँ स्वयं अलि सचेत हुनुपऱ्यो होइन, त्यो सम्बन्धी जानकारी लिनुपऱ्यो। अनि सरकार पनि यो सम्बन्धी अलिकति नियम कानुनहरू होइन कडी कडा हिसाबले त्यस्तो ठगी गर्ने मान्छेहरू, त्यस्तो एजेन्टहरू छन् भने ती ठगहरूलाई चाहिँ सरकारले पनि निगरानीमा राख्नुपऱ्यो।
जो जाने मान्छे हो उसले नै त्यसको बारेमा सबै बुझेर जानुपर्छ, के काम हो, कस्तो हो, त्यसका शर्तहरू के छन्, अनि दलालको फेला नपरिकन सम्बन्धित त्यो दर्ता भएको हो कि त्यसको रिन्यू भएको छ छैन, कुन देशको हो, त्यसको पूर्व त्यो जुन म्यान पावर छ, एजेन्सी छ, त्यसको पूर्व काम के थियो बुझेर जानुपर्ने हुन्छ। त्यसमा आफै सचेत हुनुपर्छ। त्यसमाथि केही नभयो भने वैदेशिक रोजगार विभाग छ, मन्त्रालय छ, वैदेशिक रोजगार विभाग बोर्ड छ, र त्यहाँ चाहिँ सम्पर्क राखेर सबै ठिक भएपछि मात्रै जानुपर्छ, अरूको लहलैमा लागेर जानुहुन्न भन्ने मेरो भनाइ छ।